अहिले सामाजिक सञ्जालमा जताततै दुर्गा प्रसाईले दुबईमा फाँसीको सजाय सुनाएको युवाहरूलाई आफ्नै पैसाले उद्धार गरेर ल्याएको भन्ने कुराको चर्चा भइरहेको छ।
यो भाइहरूलाई फाँसीको सजाय दिएको थियो दुबईमा, यो भाइ र अर्को भाइलाई। अनि यिनीहरूको चाहिँ तपाईँको 1 करोड 9 लाख दुईजनाको फाँसीको सजायको पैसा बुझाएर, ब्लड मनी बुझाएर ल्याइयो क्या आज नेपाल।
ब्लड मनी।
त्यही भएर यहाँ तपाईँको चाहिँ यो भाइ पनि एकजना त्यहाँ बाथरुम गएछ अब आउँछ।
प्रसाईले 1 करोड 9 लाख रुपैयाँ ब्लड मनी बुझाएर उद्धार गरेको भन्दै पत्रकारहरूलाई सुनाउँदै भन्छन्, यो कार्य नेपालका प्रधानमन्त्री केपी ओलीले गर्नुपर्ने हो, तर गरेनन्। यो देशमा छुट्टै दुर्गा प्रसाईको सरकार छ।
यो राष्ट्रले गर्नुपर्ने, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने, परराष्ट्र मन्त्री आरजी देउपाले गर्नुपर्ने होइन? तर आज यो नेपालमा अर्को सरकार छ नि त दुर्गा प्रसाईको, त्यही भएर त गर्दैछ हो रहेछ कि रहन्छ। दुर्गा प्रसाईको सरकार भनेको बम्बईको बाल ठाकरेको जस्तो सरकार हो।
तर फाँसीको सजाय सुनाएको युवाहरूलाई दुबईबाट उद्धार गरेर ल्याउने समूह अर्कै भएको प्रमाण बाहिरिएको छ।
1 करोड बुझाएको भाउचर मसँग छ। जब दुर्गा प्रसाई सरले मैले 1 करोड 8 लाख रुपियाँ खर्च गरेर दुईटा भाइलाई ल्याएँ भनेर भनिरहँदाखेरि पब्लिकबाट उठाएको 1 करोड 8 लाखको भाउचर मैले बुझाउनु पर्ने भयो पब्लिकलाई। दुर्गा प्रसाईको मलाई फोन आयो, अनि के भाइहरू आउने हो आज भन्नुभयो, अनि आउँदैछ सर भनेर भनिदिएँ होइन। अनि के छ हामी आउनु मिल्छ कि मिल्दैन भनेर भन्नुभयो। अनि यहाँ कसैलाई बन्देज छैन सर, हरेकले सहयोग गरेको छ, हरेकले हेर्न चाहन्छन्, सबैजनालाई आउन चाहने सबैलाई हामी welcome गर्छौँ, चाहे नेता होस् चाहे जोसुकै होस्, पाहुनाको रूपमा हामी स्वागत गर्छौँ भनेर मैले त्यो भनिसकेपछि अनि ल ठिकै छ म पनि आउँछु भनेर उहाँ आउनुभयो होइन।
पाहुनाको रूपमा, पाहुना।
आउनु भइसकेपछि उहाँ अब के के गतिविधि भयो होइन,
उहाँले के 1 करोड 10 लाख लिएर आउँछु भन्नुभयो कि के?
होइन त्यो कुरा चाहिँ केही पनि बताउनु भएन। म त्यहाँ आउँछु भाइहरूलाई स्वागत गर्छु भनेर चाहिँ भन्नुभयो होइन। अनि जुन अब ऊ एयरपोर्टमा आइसक्नु भएपछि अब त्यहाँ के के भयो हजुरहरूले सबै सुनिसक्नु भएको छ। दुर्गा प्रसाईले 1 करोड 8 लाख रुपियाँ उठाएर निकालेको भाइहरू रहेछ, तर हामीले दिएको सहयोग चाहिँ कहाँ लग्यो हामीलाई चाहियो भन्ने क्वेसन आयो मलाई। ठाउँ ठाउँबाट फोन आएर। चाहन्थेँ म अब पब्लिकमा आउँदिनँ किनभने मेरो काम सफल भइसकेको छ, तर म आज पब्लिकमा आउन बाध्य हुनुको कारण चाहिँ एउटै कारण के छ भने, जब हामीले हिजो मेरो भाइलाई पहलमान थापा जब हिजो नेपालमा झऱ्यो होइन, त्यो बेलामा चाहिँ हामीले एउटा किनभने पब्लिक गर्ने भनेर हामीले जुन एयरपोर्टमा एउटा कार्यक्रम राख्यौँ, कार्यक्रम राखिसकेपछि हाम्रो भाइहरूलाई स्वागत गऱ्यौँ। अब हाम्रो काम सकियो, हाम्रो भाइहरू आयो भनेर हामी बुझ्थ्यौँ। तर आज बिहानै उठ्दाखेरि चाहिँ के भयो भने मलाई ठाउँ ठाउँबाट फोन आयो हेर्नुहोस् होइन। ठाउँ ठाउँबाट फोन कसरी आयो भने दुर्गा प्रसाईले 1 करोड 8 लाख रुपियाँ उठाएर निकालेको भाइहरू रहेछ, तर हामीले दिएको सहयोग चाहिँ कहाँ लग्यो हामीलाई चाहियो भन्ने क्वेसन आयो मलाई। ठाउँ ठाउँबाट फोन आएर धेरै फोन आयो हेर्नुहोस्। बिहानमा 7 बजीदेखिबाट लगातार 8 बजीसम्म धेरै फोन आयो मलाई। कोरियाबाट फोन आयो होइन, नेपालको विभिन्न ठाउँबाट फोन आयो। एउटै कुरो थियो, दुर्गा प्रसाईले पैसा तिरेर निकालेको रहेछ, तर हामीले दिएको पैसाको चाहिँ हिसाब किताब चाहियो भन्ने कुरा आयो मलाई चाहिँ हेर्नुहोस्। त्यही भएको कारणले चाहिँ आज म यो मिडियामा आउन बाध्य भयो। मैले यो सुरुवात लगभग आजभन्दा जसरी भाइहरू जुन दिनबाट कटहरीमा बस्नु पर्यो होइन, जुन एउटा विशेष अदालतले जुन हामीलाई उहाँलाई कटहरीमा राख्यो, त्यसपछि नै जब हामीले सुन्यो त्यहीदेखिबाट निरन्तर रूपमा हरेक दिन हरेक समय यही भाइहरूलाई उद्धार गर्नको लागि भनेर खटिरहने सायद हाम्रो पहलमान थापाको तर्फबाट चाहिँ म खटिरहेको थिएँ हेर्नुहोस् होइन। आज कस्तो हुन्छ भने मैले जुन हिजो जुन हामीले यसरी पैसा कसरी कलेक्सन भयो भन्ने तर्फमा हामीले अलिकति बुझ्नु पर्दा चाहिँ कस्तो हुन्थ्यो भने यहाँ अघि पत्रकार मित्रहरूले फोन के अरे प्रश्न नि गर्नुभयो, दुर्गा प्रसाईका को को गयो, किन गयो, कसरी गयो।
कति दियो दुर्गा प्रसाईले त्यो कुरा प्रश्न?
ओके, हामी चाहिँ केही महिना अगाडि जब अहिले प्रश्न यहाँनिर अलिकति अर्को उत्तर नै दिन्छु म।
तपाईहरुलाई छुटाउन उहाँले करोडौं उठाएको भन्नुभयो, तपाईँलाई उहाँले त्यहाँ चिन्नु भएन, को भुवन को पहलमान नाम पनि थाहा पाउनु भएन। तपाईँले उहाँलाई चिनेर अनि सहयोग गरे भए त केही न केही तपाईँलाई थाहा हुन्थ्यो, सहयोग गरेको हो उहाँले पैसा?
सर, हामीहरू चाहिँ अब जेलमा थियौँ, हामीहरूलाई केही थाहा भएन कहाँबाट कसरी के सहयोग मिल्यो भनेर। यहाँ हामीहरू आइपुग्दाखेरि चाहिँ उहाँले 1 करोड 10 लाख उठाएर मैले चाहिँ लिएर आएँ भनेर भन्नुभएको हो। अब हामीहरूलाई त केही थाहा भएन, त्यो हामीहरूलाई थाहा भएन।
त्यो पैसा दिनुभएको छैन? 1 करोड 10 लाख।
अब हामीहरूको यता एकाउन्टमा आएको छैन भनेर भनिराख्नु भएको छ। अहिले सुनिसक्नुभयो तपाईँहरूले।